सो अब हामीहरूले नेटवर्क र नेटवर्कको काम के हो, नेटवर्क भनेको के हो र नेटवर्कले के काम गर्छ त्यो हेऱ्यौँ। त नेटवर्क भनेको दुई या दुईभन्दा बढी कम्प्युटरको कनेक्सन भनेर यहाँनिर डेफिनेसनमा हामीहरूले पढ्यौँ। त अब इन्टरनेटमा यो कसरी आउँछ, इन्टरनेट यो कसरी भयो भन्ने सोच्दाखेरि अब एउटा कम्प्युटर नेपालमा छ अरे र अर्को कम्प्युटर अमेरिकामा छ अरे। त जब यो दुईटा कम्प्युटरहरूको कनेक्सन हुन्छ त्यो पनि एउटा नेटवर्क भयो, किनभने एउटा दुईटा कम्प्युटरको कनेक्सन भइरहेछ, दुईटा कम्प्युटरहरूको कनेक्सन भइरहेछ भने त्यसलाई के भनिन्छ? नेटवर्क। र त्यही नेटवर्क दुईटा कम्प्युटरलाई कनेक्ट गर्नको लागि युज गरिन्छ जुन चाहिँ संसारको अलग अलग भागमा छन् भने त्यसलाई भनिन्छ इन्टरनेट। मतलब दुई या दुईभन्दा बढी कम्प्युटरहरू जुन चाहिँ संसारको अलग अलग भागमा छन्, तिनीहरू दुईटा कम्प्युटरहरू कनेक्ट भएर आफ्नो रिसोर्सहरू सेयर गर्छन् भने त्यो भयो इन्टरनेट। सो अब इन्टरनेटको बेसिक कनेक्सन, अब इन्टरनेट कसरी काम गर्छ भन्दाखेरि अब बेसिकमा भन्दाखेरि घरमा सबैजनाको पर्सनल घरमा इन्टरनेट कनेक्सन कसरी काम गर्छ भन्दाखेरि अब यसमा अब यो फिगरमा सानो सानो फिगरमा एक्सप्लेन गर्दाखेरि सिम्पल छ। घरमा आफ्नो कम्प्युटर या फोन या ट्याब जुन छ त्यो एउटा डब्बासँग कनेक्ट हुन्छ वा तारले पनि कनेक्सन हुन्छ या वाइफाईले पनि कनेक्ट गर्न सकिन्छ। त्यो डब्बा या त्यो डिभाइस चाहिँ एउटा तार लिएर एउटा तारसँग कनेक्ट हुन्छ जुन चाहिँ बाहिर जान्छ, जुनले चाहिँ हामीहरूलाई इन्टरनेट कनेक्सन दिन्छ। अब यो सिम्पल फिगर मात्र हेर्दाखेरि त राम्रोसँग केही बुझिँदैन, त्यसैले यसलाई अलि बुझ्नको लागि या इन्टरनेट कसरी काम गर्छ त्यो बुझ्नको लागि तिनवटा डिभाइसेस या तिनवटा कम्प्युटरको टर्महरूको बारेमा जान्नु जरुरी हुन्छ। त्यो हो राउटर, क्लाइन्ट र सर्भर। अब राउटर भनेको के हो? राउटर भनेको एउटा डिभाइस हो जसले डाटाहरू अर्को नेटवर्कमा पुऱ्याउँछ। जस्तै हामीहरूले यहाँनिर अघि एक्सप्लेन गऱ्यौँ कि यहाँनिर एउटा नेटवर्क छ अरे दुईटा कम्प्युटरको, यो एउटा नेटवर्क भयो। अब यहाँ अर्को नेटवर्क छ अरे तिनवटा कम्प्युटरको। अब हामीहरूलाई के चाहियो कि यो नेटवर्कबाट यो नेटवर्कमा डाटा जाओस् या मेसेज जाओस् या केही इन्फर्मेसन जाओस् भने त्यो डाटाहरू यो नेटवर्क ए देखि नेटवर्क बी सम्म पुर्याउने काम राउटरले गर्छ। राउटर एउटा फिजिकल हार्डवेयर डिभाइस हो जसले एउटा नेटवर्कदेखि अर्को नेटवर्कमा डाटाहरू पुर्याउने काम गर्छ। सो सेकेन्ड, अब क्लाइन्ट कम्प्युटर भनेको के हो? Client is a computer which is seeking any information from another computer हो। अब सिम्पल डेफिनेसन पढ्दाखेरि त यही हो कि एउटा कम्प्युटर जुनले अर्को कम्प्युटरसँग इन्फर्मेसन मागिरहेछ त्यो भनेको क्लाइन्ट हो। जस्तै एउटा नेटवर्कमा एउटा कम्प्युटर छ अरे, जस्तो यो ए एउटा नेटवर्कमा एउटा कम्प्युटर छ। अब अर्को कम्प्युटर अर्को नेटवर्कमा छ जसको नाम बी राखिदिउँ। अब यो ए र बी को कनेक्सन गर्नका लागि बिचमा एउटा राउटर चाहिन्छ। यो मानौँ राउटर, राउटरले दुईटा नेटवर्कलाई कनेक्ट गर्छ, यो यहाँ पढिहाल्यौँ। अब क्लाइन्ट भनेको के रहेछ भन्दाखेरि अब यो कम्प्युटर ए कम्प्युटरलाई केही इन्फर्मेसन चाहियो बीबाट भने एले के गर्छ, एले रिक्वेस्ट गर्छ कि मलाई एउटा इन्फर्मेसन चाहियो या मलाई केही जानकारी चाहियो, मलाई एउटा फाइल चाहियो, जे होस् एउटा जे कुरा चाहिएछ त्यसको लागि एले बीलाई रिक्वेस्ट गर्छ। त जुन कम्प्युटरले रिक्वेस्ट गर्छ त्यो हुन्छ क्लाइन्ट। क्लाइन्ट जसले रिक्वेस्ट गर्छ, जुन कम्प्युटरले रिक्वेस्ट गर्छ त्यो हो क्लाइन्ट। ए कम्प्युटरले बी नेटवर्कको कम्प्युटरलाई रिक्वेस्ट पठाउँछ। त्यो रिक्वेस्ट पठाउने कम्प्युटर चाहिँ क्लाइन्ट हुन्छ हो। अब जुनले रिक्वेस्ट सेन्ड गर्छ त्यो क्लाइन्ट भयो र जुनले रिक्वेस्ट रिसिभ गर्छ या जुनले रिक्वेस्ट सुन्छ कि मलाई कसले रिक्वेस्ट पठाइरहेछ, के को रिक्वेस्ट पठाइरहेछ हो, त्यो कम्प्युटर जसो जुन चाहिँ यहाँ बी हो त्यो चाहिँ हुन्छ सर्भर। यहाँनिर डेफिनेसनमा हेर्दाखेरि if a computer has a resource which is served to another computer, it is a server computer. जस्तै बीसँग केही इन्फर्मेसन या केही फाइलहरू छ जुन चाहिँ एलाई चाहिएको छ भने बी हुन्छ सर्भर। सर्भर एले बीलाई केही इन्फर्मेसनको रिक्वेस्ट पठाउँछ, त्यसै कारण एले रिक्वेस्ट गरिरहेछ, त्यसैले ए भयो क्लाइन्ट। अनि बीले रिप्लाई गरिरहेछ, बीले रिप्लाई गरिरहेछ मतलब बीले रिसोर्स पठाइरहेछ। बीसँग फाइल छ, त्यो फाइल बीले एलाई सेन्ड गरिदिइरहेछ भने बी भयो सर्भर। भनेको के रहेछ, जसले रिक्वेस्ट पठायो त्यो क्लाइन्ट र जसले त्यो रिक्वेस्ट पठाएको हिसाबमा रिप्लाई गर्यो, मतलब जोसँग त्यो फाइल छ, जुन फाइलहरू छ त्यो हो सर्भर। मतलब क्लाइन्टले जहिले पनि रिक्वेस्ट गर्छ, सर्भरले जहिले पनि रेस्पोन्ड गर्छ। रिक्वेस्ट र रेस्पोन्ड, क्लाइन्टले जहिले पनि रिक्वेस्ट गर्छ र सर्भरले जहिले पनि रेस्पोन्ड रिप्लाई दिन्छ। फाइलहरू या फाइलहरूसँग मतलब रिप्लाई दिन्छ फाइलहरू। सो अब सानो घरको इक्जाम्पल लिँदाखेरि यही भयो। सानो घरको इक्जाम्पल लिँदाखेरि कम्प्युटर या ट्याब्लेट एउटा डिभाइससँग जोडिन्छ। अब यो डिभाइस चाहिँ हाम्रो घरको सानो राउटर हुन्छ, जुनले हाम्रो घरको नेटवर्कलाई बाहिरको इन्टरनेटसँग जोड्ने काम गर्छ। मतलब एउटा नेटवर्क अर्को नेटवर्कसँग जोड्ने काम गर्छ। त्यसैले यो बिचको डिभाइसहरू भयो राउटर हो। यो सानो हाम्रो घरको नेटवर्कको इक्जाम्पल हो। अब अफिसहरूको नेटवर्कको इक्जाम्पल पनि सिमिलर यस्तै हुन्छ कि अफिसको नेटवर्क मतलब अफिसमा भएको कम्प्युटर या ल्यापटप एउटा डिभाइससँग कनेक्ट हुन्छ, जुनले चाहिँ अफिसको डाटालाई इन्टरनेटसम्म पुगाउने काम गर्छ। यो पनि एक टाइपको राउटर हो। एक्ज्याक्टली राउटर त भन्न सकिँदैन, किनभने अफिसमा अरू अरू पनि डिभाइसेस हुन्छ जुनले डाटाहरू एक ठाउँबाट अर्को ठाउँमा पुगाउँछ, जस्तो डाटा फरवर्ड गर्छ। तर अहिलेको लागि चाहिँ यसलाई राउटरै मानिराखौँ। मतलब अफिसमा पनि अफिसको नेटवर्कदेखि इन्टरनेटसम्म पुगाउने काम राउटरले नै गर्छ। सो अब इन्टरनेट कसरी चल्छ, मतलब कनेक्सन कहाँ कहाँबाट, डाटा कहाँ कहाँबाट कहाँ कहाँ पुग्छ भनेर हेर्दाखेरि अब एउटा सानो सानो एक्जाम्पल हेरौँ, जुनले चाहिँ हाम्रो घरको नेटवर्क जस्तै फोन या कम्प्युटर भयो, फोन कम्प्युटर या ल्यापटप जे भए पनि घरबाट हामीहरू फेसबुकमा कसरी कनेक्ट हुन्छ। अब फेसबुक त इन्टरनेट बिना चल्दैन। अब यो इन्टरनेट अन भएपछि फेसबुकसम्म चाहिँ कसरी पुग्छ, या फेसबुक कसरी खुल्छ हाम्रो ल्यापटप, फोन या कम्प्युटरमा कसरी खुल्छ, मतलब कनेक्सन कसरी कसरी हुन्छ त्यो हेरौँ। फर्स्टमा यहाँनिर हेर्दाखेरि फर्स्टमा हाम्रो एन्डमा हाम्रो एउटा फोन या कम्प्युटर छ, त्यो चाहिँ एउटा वायरलेस एक्सेस पोइन्ट या हामी जुन भन्छौँ वाइफाईको डिभाइससँग कनेक्ट हुनुपर्छ। त्यो वाइफाईको डिभाइससँग कनेक्ट भएन भने हाम्रो फोन कम्प्युटरमा इन्टरनेट एक्सेसै आउँदैन। त यो वाइफाईको डिभाइस हाम्रो फोन या कम्प्युटर सुरुमा वाइफाईको डिभाइससँग कनेक्ट हुन्छ र हाम्रो वाइफाईको डिभाइस यो डिभाइससँग कनेक्ट हुन्छ। अब यो डिभाइस के हो भन्दाखेरि यसलाई भन्छ मोडेम। अब यो मोडेमको काम के हो भन्दाखेरि मोडेम चाहिँ कसले प्रोभाइड गर्छ भन्दाखेरि मोडेम हामीहरूलाई दिन्छ आइएसपीले। आइएसपी भनेको इन्टरनेट सर्भिस प्रोभाइडर। आइएसपीले मोडेम हामीहरूलाई दिन्छ किन भन्दाखेरि आइएसपीले एउटा कनेक्ट गर्ने एउटा केही डिभाइस दिन्छ जुनमा चाहिँ हामी तार कनेक्ट गरेर इन्टरनेट एक्सेस लिन सक्छौँ। त यहाँनिर मोडेमको काम के भन्दाखेरि मोडेमले हाम्रो घरको नेटवर्कलाई आइएसपीको नेटवर्कसँग कनेक्ट गराउँछ। सो के भयो, मोडेमले हाम्रो घरको नेटवर्कलाई आइएसपीको नेटवर्कसँग कनेक्ट गराउँछ। अब यो आइएसपी भनेको चाहिँ के रहेछ भन्दाखेरि आइएसपी भनेको इन्टरनेट सर्भिस प्रोभाइडर। अब जस्तै हाम्रोमा इन्टरनेट सर्भिस प्रोभाइडरहरू कुन कुन छन्, एनसेल भयो, एनटिसी भयो, या वर्ल्ड लिङ्क भयो, या सुबित्सु भयो, यिनीहरू हुन् इन्टरनेट सर्भिस प्रोभाइडर जसले हामीहरूलाई इन्टरनेट कनेक्सन दिन्छन्। मतलब इन्टरनेट बेच्ने कम्पनीहरूलाई नै आइएसपी भनिन्छ। अब यो आइएसपीहरूले हामीलाई मोडेम दिन्छन्। अब यति भए, यति हुने बित्तिकै पनि हामी फेसबुकसम्म त कनेक्ट भएको छैन अझैसम्म पनि। त आइएसपीमा ले मोडेम दिएको कनेक्सनमा हामीले कनेक्ट गरेपछि आइएसपीले त्यो कनेक्सनलाई अगाडि बढाउँछ इन्टरनेटतिर। अब इन्टरनेटमा अब यहाँनिर यो त के भन्छ एउटा भेग जस्तो पोइन्ट भयो, इन्टरनेटमा पठाइदिन्छ र इन्टरनेटले फेसबुकमा पठाइदिन्छ। अब एक्ज्याक्टली इन्टरनेटमा पनि के हुन्छ भन्दाखेरि यहाँ पनि अरू आइएसपीहरू नै हुन्छन्। जस्तो यो आइएसपी नेपालको आइएसपी हो। अब यो नेपालको आइएसपीले अर्को आइएसपीमा कनेक्ट गर्ला जुन चाहिँ इन्डियामा छ अरे। अब यो इन्डियाको आइएसपीले अर्को आइएसपीसँग कनेक्ट गर्ला जुन चाहिँ युरोपतिर या इङ्ल्यान्डतिर छ अरे। अनि त्यस्तै त्यो आइएसपी कनेक्ट गर्दै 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 त्यो विभिन्न थरी विभिन्न आइएसपीहरू कनेक्ट गर्दै या विभिन्न देशको आइएसपीहरू कनेक्ट गर्दै गर्दै लास्टमा पुग्छन् फेसबुकको कम्प्युटरमा या फेसबुकको सर्भरमा। सो यहाँनिर आइएसपीको काम के रहेछ त, आइएसपीले कनेक्सन फरवर्ड गर्छ या कनेक्सनलाई अगाडि बढाउँछ इन्टरनेटतिर। त इन्टरनेटमा पनि यत्तिकै केही इन्टरनेटमा पनि केही हुँदैन। इन्टरनेटमा पनि अरू आइएसपीहरूको कनेक्सनहरू हुन्छ। आइएसपी, आइएसपी, आइएसपी कनेक्ट हुँदै हुँदै फेसबुकसम्म पुग्छन्, किनभने फेसबुकले पनि एउटा कुनै आइएसपीलाई कनेक्सन दिनु परेको हुन्छ। फेसबुकले पनि एउटा आइएसपीलाई कनेक्सन दिन्छ कि फेसबुकसम्म आउनको लागि एउटा बाटो हुनु पर्यो जुन चाहिँ आइएसपीले दिन्छ हो। सो यो भयो एउटा सिम्पल कनेक्सन। फर्स्टमा के हुँदो रहेछ त? फर्स्टमा हाम्रो डिभाइसहरू एउटा एक्सेस पोइन्ट या वाइफाईको डिभाइससँग कनेक्ट हुन्छ। त्यो वाइफाईको डिभाइस मोडेमसँग कनेक्ट हुन्छ जुन चाहिँ आइएसपीले दिएको हुन्छ हामीहरूलाई, के गर्नको लागि? आइएसपीको नेटवर्कसँग कनेक्ट हुनको लागि। जब डाटा आइएसपीसम्म पुग्छ, आइएसपीले त्यो डाटा अर्को आइएसपीलाई फरवर्ड गर्छ। त्यो आइएसपीले अर्को आइएसपीलाई फरवर्ड गर्दै जान्छ, आइएसपीले आइएसपीसँग फरवर्ड गर्दै जान्छ। विभिन्न आइएसपी हुँदै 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 लास्टमा फेसबुकको कम्प्युटरमा आइपुग्छ या फेसबुकको सर्भरमा आइपुग्छ हो। अब फेसबुकको सर्भर कम्प्युटर भनेको चाहिँ के रहेछ? अब सर्भर कम्प्युटरको इक्जाम्पल दिँदाखेरि यो एउटा सर्भर रुम हो। यिनीहरू सबै हरेक एउटा एउटा कम्प्युटरहरू हुन्। यिनीहरू हरेक एउटा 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 कम्प्युटरहरू हुन् र हरेक एउटा सानो स्लट, यो हरेक एउटा सानो सानो स्लट एउटा एउटा सर्भर हुन् हो। यस्तो सर्भरहरूको रुम हुन्छ पुरा फेसबुकको, जुनमा यिनीहरू फेसबुकले फेसबुक पेजहरू सेभ गरेर राखेको हुन्छ। त जब हामी फेसबुक चलाउँछौँ, जब हामी इन्टरनेट या फोन या ल्यापटपबाट फेसबुक अन गरेर चलाउन खोज्छौँ, त्यो यहाँ यही प्रोसेस हुँदै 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 गएर फेसबुकको यस्तै यस्तै कुनै सर्भरमा आइपुग्छ र यही सर्भरले फेसबुकबाट रिप्लाई दिन्छ। यही सर्भरले फेसबुकबाट रिप्लाई दिन्छ। त के भयो? हाम्रो ल्यापटप या फोन क्लाइन्ट भयो र फेसबुकको कम्प्युटर सर्भर भयो। सर्भर मतलब हामी क्लाइन्टहरू रिक्वेस्ट गर्छौँ र फेसबुकको सर्भरले रिप्लाई गर्छ र बिचमा अरू अरू यति सबै डिभाइसहरूको बिचमा के छ? एउटा नेटवर्कदेखि अर्को नेटवर्कमा पास हुँदै जाँदैछ। यो नेटवर्क हाम्रो घरको नेटवर्कबाट आइएसपीको नेटवर्कमा मोडेमले पास गर्यो। म एउटा यो आइएसपीले अर्को आइएसपीलाई पनि डाटा पास गर्छ र अर्को आइएसपीले अर्को आइएसपीलाई पनि डाटा पास गर्छ। हुँदै हुँदै फेसबुकसम्म पुग्छ। त यो डाटा पास गर्ने काम कसले गर्छ? राउटरले। बिचमा राउटरहरू हुन्छन् जुनले डाटा पास गर्दै जान्छन्, ISP to ISP, ISP to ISP र फाइनली फेसबुकमा। फेसबुकमा पनि एउटा राउटर लागेको हुन्छ जुनले डाटा फेसबुकको भित्र, फेसबुकमा र फेसबुक बाहिर इन एन्ड आउट पठाउने काम गर्छ। सो यो भयो एउटा ब्रिफ डिस्कसन कि इन्टरनेट कसरी काम गर्छ। Okay, thank you.